ओके, कक्षा 12 का भाइ बहिनीहरूको लागि आज पनि एकदमै इम्पोर्टेन्ट टपिक ल्याएर आएको छु। एनइबी बोर्ड इक्जाममा एकदमै इम्पोर्टेन्ट टपिक यो। 4 देखि 5 मार्क्स चाहिँ यो च्याप्टरबाट सोधिरहेको हुन्छ है। च्याप्टरको नाम छ अर्ग्यानोमेटालिक कम्पाउन्ड्स भन्ने। यो च्याप्टरबाट चाहिँ डेफिनेसन सोध्छ। जस्तै क्वेसन कसरी सोध्छ भने what is organometallic compound अथवा what is Grignard reagent, how does Grignard reagent reacts with aldehyde and ketones भनेर सोध्न सक्छ। अथवा यहाँबाट कसरी पनि सोध्छ भने how do you prepare primary, secondary and tertiary alcohol from Grignard reagent। यस्ता टाइपका क्वेसनहरू चाहिँ कलेज गोल्डमा एकदम रिपिटेड क्वेसनहरू छन् है। ती क्वेसनहरू चाहिँ यो ग्रिग्नार्ड रिएजेन्टको वान सर्ट पुरै रिभिजन छ यसमा। यो भिडियो हेरिसकेपछि ग्रिग्नार्ड रिएजेन्ट एकदम यो टपिकै क्लियर हुनेछ तिमीहरूको लागि है। ल, सबभन्दा पहिला अर्ग्यानोमेटालिक कम्पाउन्ड्स भनेका के हुन्, यसको डेफिनेसन थाहा पाउनु पर्यो। अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्ने बित्तिकै अर्ग्यानिक कम्पाउन्डसँग मेटल आएको छ यसमा चाहिँ। अर्ग्यानिक कम्पाउन्ड भन्ने बित्तिकै कार्बन हुनु पर्यो। यो कार्बनसँग एटलिस्ट एउटा मेटल जोडिएको हुनु पर्यो, that is organometallic compound. अब डेफिनेसन आयो भने कसरी लेख्ने? The compounds in which there is at least one metal to carbon bond where carbon is a part of organic compound are called organometallic compounds लेखिदिने। इक्जाम्पलहरू के छन्? R2CuLi, dialkyl lithium cuprate भन्ने एउटा कम्पाउन्ड छ। यो रिएजेन्टलाई गिलमेन्स रिएजेन्ट पनि भनिन्छ। टिक लाउनेमा मल्टिपल चोइस क्वेसनमा यो आउन सक्छ, which of the following is Gilman's reagent भन्यो भने R2CuLi। त्यसपछि त्यस्तै अर्को छ अर्ग्यानोमेटालिक कम्पाउन्ड RMgX भन्ने, अल्काइल म्याग्नेसियम हेलाइड। योलाई चाहिँ भनिन्छ ग्रिग्नार्ड्स रिएजेन्ट भनेर। यी दुईवटाको बारेमा चाहिँ अलिक थाहा पाइराख्ने। हाम्रो बुकमा चाहिँ हामीहरूले सिलेबसमा पढ्नुपर्ने चाहिँ यसको बारेमा मात्रै छ बढी, ग्रिग्नार्ड रिएजेन्टको बारेमा, यसैको रिएक्सनहरू चाहिँ हामीले पढ्नुपर्छ है त यसमा। ल, अब हामीले पढौँ ग्रिग्नार्ड रिएजेन्टको बारेमा, जुन चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। अब ग्रिग्नार्ड रिएजेन्ट भन्ने बित्तिकै यसमा एउटा मेटल आउँछ। त्यो मेटल कुन हो त? म्याग्नेसियम हो है। ग्रिग्नार्ड रिएजेन्टमा मेटल कुन युज भएको हुन्छ? म्याग्नेसियम। अब यसको डेफिनेसन सोध्यो भने कसरी लेख्नु पर्ला? What is Grignard reagent भन्यो भने the organometallic compound in which there is carbon to magnesium covalent bond and magnesium to halogen ionic bond। MCQ मा यो पनि सोध्न सक्छ, ग्रिग्नार्ड रिएजेन्टमा कार्बन र मेटलको बीचमा कस्तो बोन्ड हुन्छ? कोभलेन्ट बोन्ड हुन्छ। र म्याग्नेसियम र हेलोजनको बीचमा कस्तो बोन्ड हुन्छ? आयोनिक बोन्ड हुन्छ है। अब यो आरएमजीएक्स चाहिँ यसको इक्जाम्पल। यो आर र एमजी को बीचमा कोभलेन्ट बोन्ड र यो एमजी र यो एक्स को बीचमा चाहिँ यो आयोनिक बोन्ड हुन्छ। अब यो एक्स भन्ने बित्तिकै के के हुन सके? क्लोरिन, ब्रोमिन, आयोडिन जस्ता कम्पाउन्डहरू हुन सके। ल, यो भयो ग्रिग्नार्ड रिएजेन्टको जनरल इन्ट्रोडक्सन। अब यसको प्रिपरेसन पनि इक्जाममा सोधिरहेको हुन्छ, how do you prepare Grignard reagent भनेर। अब ग्रिग्नार्ड रिएजेन्ट कसरी बनाइन्छ भने हेलो अल्केनको रियाक्सन, कुनै आरएक्स भन्ने हेलो अल्केन छ, यसको रियाक्सन कोसँग गराइदिने? म्याग्नेसियम मेटलसँग in presence of dry ether। यो रियाक्सन गराउने बित्तिकै यहाँबाट बन्छ RMgX which is Grignard's reagent। यो चाहिँ याद राख्नु पर्यो। ल, त्यसपछि अब यसका चाहिँ केमिकल प्रोपर्टिजहरूमा केही रियाक्सनहरू छन्, यी रियाक्सनहरू पढ्नुपर्छ जुन चाहिँ अब एकदमै इम्पोर्टेन्ट। पहिलो छ रियाक्सन विथ वाटर। वाटरसँग कसरी रियाक्सन हुन्छ ग्रिग्नार्ड रिएजेन्टको, यो कुरा थाहा पाउनु पर्यो। ग्रिग्नार्ड रिएजेन्ट भन्ने बित्तिकै आरएमजीएक्स। अब यहाँ हेर, यो बोन्डको नेचर थाहा हुनुपर्छ। यो एमजी प्लस एक्स माइनस हो। अब यहाँ हेर त, यो अल्काइल ग्रुप र यो म्याग्नेसियममा त म्याग्नेसियम मेटल हो, योभन्दा यो बढी इलेक्ट्रो पोजिटिभ हुन्छ, इलेक्ट्रोनको कमी छ यसमा अहिले। त्यही भएर योले के गर्छ? यहाँबाट यो म्याग्नेसियम इलेक्ट्रो पोजिटिभ भयो, यो आर चाहिँ इलेक्ट्रो नेगेटिभ हुन्छ। भनेपछि योले पनि के गर्छ? यहाँबाट इलेक्ट्रोनहरू आफूतिर तान्न खोज्छ र योले आफूमा कस्तो चार्ज लिएर आउँछ? Negative charge.
This bond, यो बोन्ड चाहिँ एकदमै पोलार बोन्ड हुन्छ, इजिली ब्रेक हुन्छ यो बोन्ड। यो बोन्ड इजिली ब्रेक भइसकेपछि यो are minus चाहिँ यहाँबाट के हुन्छ? एज अ न्युक्लियोफाइल निस्केर जान्छ। न्युक्लियोफाइल भएर निस्किन एकदम सजिलो हुन्छ यसलाई। अब यसको रिएक्सन यहाँ H2O सँग गराइयो। H2O भन्ने बित्तिकै H plus र OH माइनस छ यसमा। अब यो आर माइनसले यो H plus सँग जोडिन्छ, यो R ले कोसँग जोडिन्छ? H सँग। प्लस यहाँ के बाँकी रह्यो? MgOH र X, यो चाहिँ एज अ बाई प्रोडक्ट यहाँबाट निस्किन्छ, MgOH X भएर। भनेपछि यहाँ के बन्यो हेर त, अल्केनको फर्मेसन हुँदो रहेछ है। ग्रिग्नार्ड रिएजेन्टको रिएक्सन वाटरसँग भयो भने अल्केनको फर्मेसन। एउटा इक्जाम्पल गरिहालौँ, CH3MgBr। ल, एउटा यो ग्रिग्नार्ड रिएजेन्ट, यसको रिएक्सन गराइयो H2O सँग। अब यहाँबाट यो CH3 भनेको आर ग्रुप हो यस्तै, यसमा कस्तो चार्ज आउँछ? स्लाइटली नेगेटिभ चार्ज आउँछ। म्याग्नेसियम स्लाइटली पोजिटिभ चार्ज वाला छँदैछ। योसँग अब यहाँबाट हाइड्रोजन निस्केर जान्छ, के बन्यो? CH4 plus अर्को MgOH Br चाहिँ यहाँ छँदैछ। यहाँ बन्यो मिथेन, METHANE methane. अल्केनहरूको यसरी यसमा फर्मेसन हुन्छ है त। त्यसपछि अर्को रियाक्सन छ, reaction with aldehyde and ketones। Aldehyde र किटोनहरूसँगको रियाक्सन यहीबाट सोध्छ है तपाईँलाई। 5 नम्बरमा एकदम म्याक्सिमम सोध्ने क्वेसन भनेको यही टपिकबाट, रियाक्सन विथ अल्डिहाइड्स एन्ड किटोन्सबाट। ग्रिग्नार्ड रिएजेन्टले अल्डिहाइडहरूसँग अलग किसिमको रियाक्सन गर्छ, किटोनसँग अलग किसिमको रियाक्सन गर्छ। अल्डिहाइडको पनि फर्मल्डिहाइडसँग मात्रै यसको फरक किसिमको रियाक्सन हुन्छ, फर्मल्डिहाइड भन्दा अरू अल्डिहाइडसँग फरक किसिमको रियाक्सन हुन्छ। ती रियाक्सनहरू के के हुन्, ल अब हेर्दै जाऊँ। नम्बर एमा पहिलो के गरौँ? रियाक्सन विथ फर्मल्डिहाइड। फर्मल्डिहाइडसँग रियाक्सन हुँदा के हुन्छ? ल, सबभन्दा पहिला फर्मल्डिहाइड बनाउँ हामीले। HC double bond OH भनेको यो के हो? फर्मल्डिहाइड हो। र एउटा कुनै ग्रिग्नार्ड रिएजेन्ट बनाऊ, RMgX। यो ग्रिग्नार्ड रिएजेन्ट भयो। यो स्लाइटली नेगेटिभ हुन्छ, यो स्लाइटली पोजिटिभ हुन्छ। अब यो कम्पाउन्डमा आएर फर्मल्डिहाइडमा यो कार्बन चाहिँ के हुन्छ? यो अक्सिजन इलेक्ट्रोनेगेटिभ भएका कारण स्लाइटली के हुन्छ? यो नेगेटिभ चार्ज। यो के हुन्छ? Slightly positive charge. यसले नेगेटिभ खोजिरहेको हुन्छ। यो न्युक्लियोफाइल छ, यो न्युक्लियोफिलिक सेन्टर भयो। अब यो बोन्ड त इजिली ब्रेकेबल बोन्ड, यो बोन्ड ब्रेक भएर यो आर गएर यो कार्बनसँग जोडिन्छ। त्यहाँ जोडिने बित्तिकै के भयो? यो यताको कम्पाउन्ड जस्ताको त्यस्तै राख्ने, RCH same राख्ने, यसको मुनि यो आर ल्याएर जोडिदिने है। यो आर ल्याएर जोड्ने बित्तिकै त अब यो डबल बोन्ड ब्रेक भएर यहाँ माथि गएर यसको माथि ओ माइनस भयो। यो ओ माइनससँग अब यो वाला MgX गएर त्यहाँ जोडिन्छ, OMgX, OMgX जोडिन्छ। अब के गर्ने यसपछि? यसको हाइड्रोलाइसिस गर्नुपर्छ। यसको हाइड्रोलाइसिस भनेको यसमा H2O राखिदिने इन प्रेजेन्ट अफ थोरै एसिड। एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि अब यहाँबाट के हुन्छ भने यो O सँग यो H2O बाट H यहाँ जान्छ भने के भयो? यो R छँदैछ, यो C सँग H यतातिर छ, एउटा H यतातिर छ, यो O सँग यहाँबाट के जान्छ त? H यहाँ जान्छ। यहाँ के बाँकी रह्यो अब? OH बाँकी रह्यो। H plus चाहिँ गइसक्यो, यो H plus O सँग गयो, यो OH अब MgOH X भएर निस्किन्छ। यहाँबाट के बन्यो हेर त, RCH2OH। यो त कस्तो अल्कोहल हो? प्राइमेरी ALCOHOL, primary alcohol बन्दो रहेछ। कोसँग रियाक्सन गर्दा? फर्मल्डिहाइडसँग रियाक्सन गराउँदा। ल, यसको अब एउटा यहाँबाट कसरी सोध्न सक्छ भने question, how do you prepare ethanol from Grignard reagent भनेर सोधिदिन सक्छ। इथेनोल बनाउनु पर्यो भने केसँग रियाक्सन गराउनु पर्यो? फर्मल्डिहाइडसँग। अथवा how do you prepare propanol भन्यो भने पनि यही गर्नु पर्यो। किन? प्राइमेरी अल्कोहल हो प्रोपेनोल पनि। प्रोपेनोल बनाउनलाई पनि यही रियाक्सन। ल, एउटा प्रोपेनोल बनाऊ। प्रोपेनोल बनाउनलाई अब यहाँ हेर है, यो चेन्ज गर्ने होइन हामीले, यो HC double bond OH यो चाहिँ चेन्ज गर्ने होइन, यो चाहिँ जस्ताको त्यस्तै राख्ने, चेन्ज गर्ने यो हो। अब प्रोपेनोल बनाउनलाई तिनवटा कार्बन चाहियो, एउटा कार्बन यो छँदैछ, दुईटा कार्बनवाला ग्रिग्नार्ड रिएजेन्ट लिनु पर्यो। CH3 CH2 MgBr, दुईटा कार्बनवाला के लियो? ग्रिग्नार्ड रिएजेन्ट लियो। यो दुईटा कार्बनवाला ग्रिग्नार्ड रिएजेन्टको यो बोन्ड चाहिँ के हुन्छ? पोलार हुन्छ। यो बोन्ड यहाँनिर के हुन्छ? ब्रेक हुन्छ। यो स्लाइटली नेगेटिभ वाला यो CH3 CH2 आएर यो कार्बनसँग के हुन्छ? यहाँ जोडिन्छ। यो न्युक्लियोफाइलले यो सेन्टरमा आएर अट्याक गर्छ र त्यहाँ अरू सबै सेम। यो सीसँग यहाँ दुईवटा एच छ, यो CH2 हो है, योसँग CH2 छँदैछ। यसको तल के आयो फेरि? CH2 CH3। यसको तल फेरि के आयो? CH2 CH3 आएर योसँग जोडियो। अनि योसँग के छ फेरि? O छ। यो ओसँग MgBr आएर जोडियो, MgBr। अब यसको के गर्ने फेरि? हाइड्रोलाइसिस गरिदिने। H2O H plus भनेको यसको के भयो? हाइड्रोलाइसिस भयो। हाइड्रोलाइसिसमा के हुन्छ? हाइड्रोजन गएर अक्सिजनसँग जोडिन्छ। अब यहाँ हेर है, यो CH3 CH2 CH2 छ यहाँसम्म। यो ओसँग हाइड्रोजन जोडियो प्लस त्यो एमजीसँग यता बसेको OH जोडेर MgOH Br बन्यो। This is propanol. यसरी प्रोपेनोल पनि बनाउन सकिन्छ। त्यसै गरेर ब्युटेनोल बनाऊ भने पनि सकियो। ब्युटेनोल बनाउनलाई यहाँ कति राख्ने? तिनवटा कार्बन राखिदिने। यो चाहिँ चेन्ज गर्ने होइन, मेन कुरा थाहा पाउने यहाँनिर योलाई चेन्ज गर्न पाइन्न। ल, यो भयो फर्मल्डिहाइडसँगको रियाक्सन। फर्मल्डिहाइडबाट के बन्दो रहेछ? प्राइमेरी अल्कोहलहरू बन्दो रहेछ। ल, त्यसपछि अर्को रियाक्सन बी नम्बरमा गरौँ। Reaction with REACTION, reaction with aldehyde other than formaldehyde, other than formaldehyde. Formaldehyde भन्दा अरू रियाक्सनहरू, अरू अल्डिहाइडहरूसँग रियाक्सन गराउने। अब फर्मल्डिहाइड बाहेक अर्को के छ त? यही छ, CH3 C double bond O H। यो के हो? इथेनोल हो, इथेनोल, एसिटल्डिहाइड। अब योसँग रियाक्सन गराउने RMgX को, ग्रिग्नार्ड रिएजेन्टको, कोसँग? इथेनोलसँग। यसमा पनि प्रोसेस सेम हो। यो बोन्ड पोलार हुन्छ, यो नेगेटिभ भयो, न्युक्लियोफाइल भएर यो यहाँबाट निस्केर योसँग टाँसिन्छ। के बन्यो त? यो CH3 C जस्ताको त्यस्तै, H पनि सेम। योसँग के जोडियो त? आर जोडियो, आर जोडियो। यसको माथि ओ छ, ओसँग के जोडिन्छ? MgX जोडिन्छ। त्यसै गरेर अब यसको के गर्ने? एसिडिक हाइड्रोलाइसिस गर्ने। एसिडिक हाइड्रोलाइसिस गर्ने बित्तिकै CH3 यो सीसँग यो ओसँग के आउँछ? यहाँ एच आउँछ। यो आर जस्ताको त्यस्तै छँदैछ है, यो आर जस्ताको त्यस्तै छँदैछ। बाँकी के रह्यो? MgOH X। यो हेर त, यो कस्तो अल्कोहल बन्यो? यो आर भनेको पनि अब यहाँ जे राख्दा पनि हुन्छ, CH3 CH3 CH2 alcohol बन्दो रहेछ, सेकेन्डरी अल्कोहल, सेकेन्डरी अल्कोहल बन्दो रहेछ। कोसँग रियाक्सन गराउँदा? अल्डिहाइडहरूसँग, अदर देन फर्मल्डिहाइड। ल, जस्तै अब तिमीहरूलाई क्वेसन कसरी पनि सोध्न सक्छ, यहाँ अल्कोहलको नामै दिन्छ। कसरी नाम दिएला? प्रोपेन टु अल बनाऊ भनेर। How do you prepare Grignard reagent from, how do you prepare Propane 2 ol from Grignard reagent भन्यो भने प्रोपेन टु अल बनाउनलाई यहाँनिर CH3 C double bond OH दुई कार्बनवाला अल्डिहाइड यो भइसक्यो है, यो चेन्ज गर्न भएन, प्लस यो पनि चेन्ज गर्न पाइयो है, यो प्रोपेनल राख्न पनि पाइयो। प्रोपेनल राख्ने बित्तिकै अलरेडी यही तीन कार्बन भइहाल्यो भने प्रोपेन टु अल चाहिँ बन्दैन। त्यही भएर यो चाहिँ लोएस्ट कार्बन, लोएस्ट अल्डिहाइड चाहिँ यही हो प्रोपेन टु अल बनाउनलाई। यो चाहिँ CH3MgX राख्ने, रियाक्सनहरू सेम हो। यो बोन्ड टुटेर यो CH3 कहाँ जान्छ? यसको मुनि गएर CH3 छँदै थियो, यो C सँग यो CH3 गएर जोडिन्छ। यो CH3 गएर जोडियो, माथि O सँग MgX जोडियो। त्यसपछि अब के गरिन्छ? यसको एसिडिक हाइड्रोलाइसिस गरिन्छ। एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि H2O र H plus राखिन्छ। H2O र H plus राख्ने बित्तिकै CH3 C यो OH भयो, यो सँग तल CH3 छँदैछ, यो के बन्यो त? प्रोपेन टु अल बन्यो, प्लस MgOH X यो छँदैछ है त। फर्मल्डिहाइडसँग रियाक्सन गराउँदा प्राइमेरी अल्कोहल, फर्मल्डिहाइड भन्दा अरू अल्डिहाइडहरूसँग रियाक्सन गराउँदा सेकेन्डरी अल्कोहलहरू बन्छ। यो बनाउने तरिका यो हो। अब लास्ट बाँकी रह्यो रियाक्सन विथ किटोन। सी नम्बरमा रियाक्सन विथ किटोन, किटोनसँग रियाक्सन गर्दा के बन्छ? अब किटोनसँग गराउँदा टर्सरी अल्कोहल बन्छ होला है। कसरी टर्सरी अल्कोहल बन्छ भने R C double bond OR, ल यो के हो? किटोन हो। योसँग के जोड्ने हो? RMgX जोड्ने हो। रियाक्सन कसरी हुन्छ? यो बोन्ड टुट्छ, यो आर निस्केर यो कार्बनसँग जान्छ, किनभने यो कार्बन स्लाइटली पोजिटिभ छ, यो नेगेटिभ भएका कारण यो अक्सिजन नेगेटिभ भएर इलेक्ट्रोन हल्का आफूतिर सिफ्ट गराउँछ। त्यसपछि के भयो त? आर छँदै थियो, यो सीसँग यहाँबाट आएको यो are dash बनाउँदा एउटा यो are dash यसमा आएर जोडियो, यता पनि आर छँदैछ, योसँग माथि OMgX पनि छ। एसिडिक हाइड्रोलाइसिस गर्दा के हुन्छ? H2O H plus हाल्दाखेरि यसमा गएर RCOH बन्छ, आर यता छँदैछ, यो are dash पनि आएर जोडिएको, यो बन्यो टर्सरी अल्कोहल। प्लस अरू के छ त बाई प्रोडक्ट? MgOHX जस्ताको त्यस्तै छँदैछ। यसरी यसबाट टर्सरी अल्कोहल पनि बन्छ। ल, यो तिनटै रियाक्सनहरू चाहिँ एकदम इम्पोर्टेन्ट है, फर्मल्डिहाइडसँग, अल्डिहाइड अदर देन फर्मल्डिहाइडसँग र किटोनसँग रियाक्सन। ल, त्यसपछि एउटा अर्को रियाक्सन छ हामीहरूलाई तेस्रो नम्बरमा, reaction with carbon dioxide. Carbon dioxide reaction गराउँदाखेरि RMgX सँगको रियाक्सन CO2 सँग गराउने। ल यहाँ यो बोन्ड के हो? पोलार बोन्ड हो। यो बोन्ड ब्रेक भएर यो आर चाहिँ यसमा गएर जोडिन्छ। के बन्यो त यहाँ? यो सी डबल बोन्ड ओ छँदैछ, योसँग आएर आर जोडिने बित्तिकै यो ओ सिङ्गल बोन्ड भयो, अनि यो बोन्डसँग यो MgX आएर जोडियो। यसको गराउने एसिडिक हाइड्रोलाइसिस। एसिडिक हाइड्रोलाइसिस गराउने बित्तिकै H यो O सँग जान्छ, OH यो Mg सँग जान्छ, R C double bond O छँदैछ, योसँग आउँछ OH। के बन्दो रहेछ? Carboxylic acid plus MgOH X पनि। ल, यति रियाक्सनहरू चाहिँ यहाँबाट एकदमै इम्पोर्टेन्ट छन्। यी रियाक्सनहरूलाई चाहिँ नछुटाइकन तिमीहरूले